नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम साथै बजेट सार्वजनिकको तयारी, वडा र विषयगत समितिलाई पठाउने सिलिङ अनुमोदन। नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा बीपी प्रतिष्ठानलाई नगाभ्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता स्वायत्त नै रहने उहाँको भनाई। धनकुटाको साँगुडीगढी गाउँपालिका वडा नम्बर 9 मा तमोर नदीले बगाएर एक इन्जिनियर बेपत्ता, बेपत्ता हुनेमा मोरङ बेलबारी नगरपालिकाका सिद्धार्थ कुमार खत्री। धनकुटाको साँगुडीगढी गाउँपालिका 4 नम्बर वडामा आफ्नै सासूलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले बुहारी पक्राउ, पक्राउ पर्नेमा विष्णुमाया लिम्बू। सुनसरीको इटहरीबाट प्रहरीले 8 किलो भन्दा बढी यार्चा गुम्बा सहित दुईजनालाई पक्राउ, पक्राउ पर्नेमा धरान उपमहानगरपालिकाका छजुङ भोटे र पुष्पराज राई। र विश्व सङ्गीत दिवसको अवसर पारेर धरान सङ्गीत प्रतिष्ठानद्वारा 3 जना साङ्गीतिक स्रष्टाहरूलाई सम्मान। अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम साथै बजेट सार्वजनिक गर्ने भएको छ। भोलि आइतबार बजेट ल्याउने तयारी गरिरहेको बेला वडाहरूलाई पठाउने सिलिङ र विषयगत समितिलाई पठाउने सिलिङ ब्रेकडाउन गरी बजेट दिने निर्णय गरिएको छ। यसअघि बिहिबार विषयगत समितिलाई सिलिङ मात्र तोकिएको थियो। ब्रेकडाउन नगरिएको भन्दै वडाध्यक्ष तथा विषयगत समितिहरूले आपत्ति प्रकट गरेपछि बैठक स्थगित भएको थियो। शुक्रबार बसेको बैठकले ब्रेकडाउन गरेपछि भने वडा तथा विषयगत समितिलाई बजेट दिने निर्णय भएको हो। नगरसभा धरान 10 स्थित सैनिक भवनमा गरिँदैछ। कार्यपालिका बैठकले 1 अर्ब 71 करोड रुपैयाँको बजेट ल्याउने एजेन्डा पारित गरिसकेको अवस्था छ। यो विगत वर्षभन्दा केही कम बजेट रकम हो। वडा तथा विषयगत समितिका लागि पठाउने सिलिङ अनुमोदन भइसकेको धरान 15 का वडा अध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो। कार्यपालिका सदस्यहरूलाई प्रस्तावित आर्थिक विधेयक र विनियोजन विधेयक पनि दिएको छ। कार्यपालिका सदस्यहरूबाट आएको सुझाव सहितको बैठकबाट अनुमोदन गर्दै नगरसभा 1 बजे बस्ने तय भएको छ। नेपाल सरकारले ल्याउन लागेको नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नगाप्ने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले एकीकृत ऐनलाई ल्याई प्रतिष्ठानलाई गाभ्ने रणनीति ल्याएको थियो, जसको केन्द्रीय कार्यालय काठमाडौँमा रहने व्यवस्था गरिन लागि छ। ऐनको हाल मस्यौदा बनिसकेको छ भने संसदमा टेबल भने भएको छैन। अहिले बीपीको हकमा भने विरोध हुँदै आएको छ। बीपी प्रतिष्ठान बचाउ सङ्घर्ष समितिले शनिबार ज्ञापन पत्र बुझाए पश्चात प्रधानमन्त्री दाहालले बीपी प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनमा नगाभी स्वायत्त नै राख्ने प्रतिबद्धता गर्नुभएको हो। उहाँले प्रतिष्ठान देशकै गहना भएको भन्दै यसलाई जोगाइराख्नु सरकारको दायित्व भएकाले सरकारले आफ्नो दायित्व पूरा गर्ने बताउनुभयो। प्रधानमन्त्रीसँगको भेटमा सङ्घर्ष समितिका संयोजक मुक्सामहाङ मेनाङबोले प्रतिष्ठानको स्वायत्तता कायम राख्दै प्रतिष्ठानलाई चिकित्सा विश्वविद्यालय बनाउन प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा पूर्व मन्त्री तथा सुनसरी 4 का संघीय सांसद ज्ञानेन्द्र बहादुर कार्की, धरानका पूर्व मेयरहरू मनोज मेनेङबो, तिलक राई सहित प्रधानमन्त्री कार्यालय पुगेको थियो। यस्तै स्वास्थ्य मन्त्रीलाई पनि ज्ञापन पत्र बुझाइएको छ। धनकुटाको साँगुडीगढी गाउँपालिका वडा नम्बर 9 मा तमोर नदीले बगाएर एक इन्जिनियर बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार बेपत्ता हुनेमा मोरङ बेलबारी नगरपालिका 11 का 23 वर्षीय सिद्धार्थ कुमार खत्री रहेका छन्। मोटरेबल पुल निर्माणको लागि नापजाँच गर्ने क्रममा उनी शुक्रबार चिप्लिएर नदीमा झरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मानप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उनी गत मंगलबार 6 जना साथीहरूसँग मात्र प्रयोगात्मक अभ्यासका लागि धनकुटा पुगेको जनाइएको छ। खत्री काठमाडौँको थापाथली क्याम्पसमा अध्ययनरत छात्र रहेको उहाँले जानकारी दिनुभयो। प्रत्यक्षदर्शी सुप्रिया जोशीका अनुसार प्रयोगात्मक अभ्यासका लागि पुल निर्माण स्थलमा पुगेर नापजाँच गर्ने क्रममा नदीमा खसेको बताउनुभयो। उनी स्वयं उक्त नाप जाँचमा सहभागी रहेको बताइएको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयले खोज तलास गरिरहे पनि हालसम्म फेला पर्न सकेको छैन। धनकुटाको साँगुडीगढी गाउँपालिका 4 नम्बर वडामा आफ्नै सासूलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले बुहारीलाई पक्राउ गरेको छ। शुक्रबार प्रहरीले 32 वर्षीय विष्णुमाया लिम्बूलाई पक्राउ गरेको हो। उनले गत आइतबार 63 वर्षीय सासू सुकमाया लिम्बूलाई कुटपिट गरेको आरोप लागेको छ। कुटपिट गरेको 3 दिनपछि उनको मृत्यु भएको थियो। घरायासी विवादका क्रममा बुहारीले सासूमाथि कुटपिट गरेको जाहेरीमा उल्लेख छ। सोही जाहेरीका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको छ। गत बुधबार मृतकका भाइ गजेन्द्रले विष्णुमाया विरुद्ध प्रहरीलाई किटानी जाहेरी दिएका थिए। आरोपित विष्णुमायालाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। आर्थिक रूपमा विपन्न परिवारका नागरिकहरूलाई सामान्य स्वास्थ्य सेवा लिन नपाउँदा वर्षौंदेखि रोगको शिकार बन्दै आउनु परेको छ। एक रिपोर्ट। गाउँ गाउँमा नागरिक लक्षित स्वास्थ्य कार्यक्रमहरू नहुँदा सामान्य रोगहरूको परीक्षण गर्न समेत वञ्चित हुँदै आउनु परेको छ। नागरिकहरूको समस्यालाई मध्यनजर गर्दै छथर जोरपाटी गाउँपालिका धनकुटाले भने विभिन्न समयमा निशुल्क रूपमा स्वास्थ्य शिविरका साथै नागरिक लक्षित स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्तै परेवादिन स्वास्थ्य चौकीमा प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको नागरिकहरूलाई सेवा दिएको छ। शिविरमा प्रजनन स्वास्थ्य सम्बन्धी 82 जनाले सेवा लिएका छन्। गाउँमै सञ्चालन भएको शिविरमा राम्रो सल्लाह सुझाव र सेवा पाउने आशा रहेको स्वास्थ्य जाँच गर्न पुग्नुभएका सुनिता तामाङले बताउनुभयो।
सबसे भन्दा समस्या मेरो तल्लो पेटकै समस्या हो। यो बिमाबाट पनि हुन्छ भनेर म गएँ, क्याम्प पनि गएँ, धनकुटाबाटै रिफर गरिदिनु भयो। तर म त्यहाँ जाँदा पनि मलाई चाहिँ त्यहाँ एक महिना पछाडि आइज भन्नुभयो। एक महिना पछाडि भन्दा म पेट दुखेर कस्तो अवस्थामा थिएँ, म इटारी गएर 26,000 सकेर पनि आएँ। आज पनि यो बिल सबै मैले यहाँ झोलामा बोकेर आइरहेको छु। आज चाहिँ न राम्रो सल्लाह सुझाव न हामी जस्तो गरिबीलाई पो अपरेसनहरू निःशुल्क हुन्छ कि भनेर ठुलो आशय बोकेको छु मैले।
छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 को आयोजनामा स्वास्थ्य शाखा जोरपाटीको समन्वय तथा नेपाल परिवार नियोजन सङ्घ जिल्ला शाखा धनकुटा र परेवादिन स्वास्थ्य चौकीको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरी सेवा दिएको हो। समुदायका नागरिकहरूलाई सेवा दिने उद्देश्यका साथ समय समयमा विभिन्न समयका स्वास्थ्य सेवाहरू सञ्चालन गर्दै आएको स्वास्थ्य शाखा प्रमुख सुन्दरमान डङ्गोलले बताउनुभयो।
समुदायका जनताहरूको सेवालाई, उपभोगलाई वृद्धि गर्ने उद्देश्यले हामीले विगतका वर्षहरूमा देखि नै भइरहेको बर्थिङ सेन्टरलाई व्यवस्थित गरेका छौँ। 3वटा बर्थिङ सेन्टरमा चाहिँ प्रयोगशाला ल्याब सेवालाई पनि हामीले विस्तार गरेका छौँ। त्यस्तै गरेर अब स्वास्थ्य बिमाका कुराहरू, उपाध्यक्षसँग गर्भवती पोषणका कुराहरू र यो 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको चाहिँ घर घरमा गएर निःशुल्क जाँच तथा औषधि वितरण गर्ने कार्यक्रम पनि हाम्रो चलिरहेको छ। त्यो बाहेक अन्य विभिन्न सरकार निकायहरूसँग समन्वय गरेर विभिन्न अस्पतालहरूसँग, सङ्घ संस्थासँग समन्वय गरेर चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित आवश्यकताको आधारमा चाहिँ हामीले विभिन्न समयमा विभिन्न किसिमका स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ।
गाउँपालिकाले स्वास्थ्य बिमामा 50% छुट, महिला स्वास्थ्य शिविर, ज्येष्ठ नागरिकहरूलाई घरैमा उपचार लगायतका विभिन्न स्वास्थ्य सम्बन्धी काम गर्दै आएको छ। नेपालमै पहिलो सुत्केरी पोषण कार्यक्रम अन्तर्गत सुत्केरी महिलालाई 9,000 प्रदान गर्ने कार्यक्रमलाई समेत जोड दिँदै आएको गाउँपालिका अध्यक्ष छत्रबहादुर सुब्बाले बताउनुभयो।
नेपाल सरकारले दिएको स्वास्थ्य बिमा कार्यक्रमलाई 50% छुट दिएको छ भने नेपाल अधिराज्यकै 753 वटा गाउँपालिका मध्ये छथर जोरपाटी गाउँपालिकाले गर्भवती सुत्केरी पोषण कार्यक्रम ल्याएको छ, जसमा 9 महिनाको 9,000 दिने व्यवस्थालाई प्रमुख प्राथमिकताका साथ सबै गर्भवती महिलाहरूलाई सुत्केरी पोषण भत्ता कार्यक्रम लागू गरेको छ। त्यसरी नै समय समयमा महिला स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छ। जेनरल स्वास्थ्य शिविरहरू सञ्चालन सम्पन्न भएका छन् र यसले छथर जोरपाटी गाउँपालिकालाई नभई सिङ्गो राष्ट्रलाई टेवा पुग्छ।
गाउँपालिकाले दिँदै आएको स्वास्थ्य सेवा कार्यक्रमले यहाँका नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित बन्दै आएका छन्। यहाँका नागरिकहरूको मुख्य समस्यालाई प्राथमिकतामा राख्दै आगामी दिनमा पनि स्वास्थ्य सेवालाई निरन्तरता दिँदै जान
आवश्यक देखिन्छ।
सुनसरीको इटहरीबाट प्रहरीले 8 किलोभन्दा बढी यार्सा गुम्बासहित दुईजनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो कोशी राजमार्गको इटहरी उपमहानगरपालिका 20 तरहराबाट 8 किलो 200 ग्राम यार्सा गुम्बासहित दुईजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 3 का 42 वर्षीय छजुङ भोटे र धरान 19 का पुष्पराज राई रहेका छन्। धरानबाट इटहरी आउँदै गरेको को 2 ह 107 नम्बरको अटोलाई चेकजाँचका क्रममा दुईजनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार राई अटो चालक हुन्। प्रहरीका अनुसार छजुङ भोटे बसेको सिट पछाडिको भागमा रातो रङको स्याउको कार्टुनभित्र लुकाइराखेको अवस्थामा 8 किलो 250 ग्राम दुर्लभ वनस्पति यार्सा गुम्बा फेला परेको हो। यार्सा गुम्बा ओसार पसार गर्न प्रयोग गरेको को 1 ह 107 नम्बरको अटो र यार्सा गुम्बासहित पक्राउ परेका दुईजनालाई प्रहरीले कारबाहीका लागि सब डिभिजन वन कार्यालय तरहरामा बुझाएको छ। अब कला र मनोरञ्जन। विश्व सङ्गीत दिवसको अवसर पारेर धरान सङ्गीत प्रतिष्ठानले 3 जना साङ्गीतिक स्रष्टाहरूलाई सम्मान गरेको छ। प्रतिष्ठानले शुक्रबार धरान 15 स्थित चुम्लुङ हिममा आयोजित कार्यक्रममा वरिष्ठ गायिका लोचन भट्टराई, वरिष्ठ गीतकार श्याम तमोट र गायिका हर्षु राईलाई सम्मान गरेको हो। प्रतिष्ठानका संरक्षक मेयर हर्क साम्पाङ, प्रतिष्ठानका अध्यक्ष रमेश राई, उपमेयर ऐन्द्र विक्रम बेगा लगायतले सम्मान तथा अभिनन्दन गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ गायक दीप श्रेष्ठ, गायिका लोचन भट्टराई लगायतले गीत पनि प्रस्तुत गर्नुभएको थियो। यसैबीच गीतकार श्याम तमोटलाई धरानको धुलिखेल समाजको हलमा शनिबार विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम साथै बजेट सार्वजनिकको तयारी, वडा र विषयगत समितिलाई पठाउने सिलिङ अनुमोदन। नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा बीपी प्रतिष्ठानलाई नगाभ्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता स्वायत्त नै रहने उहाँको भनाई। धनकुटाको साँगुडीगढी गाउँपालिका वडा नम्बर 9 मा तमोर नदीले बगाएर एक इन्जिनियर बेपत्ता, बेपत्ता हुनेमा मोरङ बेलबारी नगरपालिकाका सिद्धार्थ कुमार खत्री। धनकुटाको साँगुडीगढी गाउँपालिका 4 नम्बर वडामा आफ्नै सासूलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले बुहारी पक्राउ, पक्राउ पर्नेमा विष्णुमाया लिम्बू। सुनसरीको इटहरीबाट प्रहरीले 8 किलोभन्दा बढी यार्सा गुम्बा सहित दुईजनालाई पक्राउ, पक्राउ पर्नेमा धरान उपमहानगरपालिकाका छजुङ भोटे र पुष्पराज राई। र विश्व सङ्गीत दिवसको अवसर पारेर धरान सङ्गीत प्रतिष्ठानद्वारा 3 जना साङ्गीतिक स्रष्टाहरूलाई सम्मान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।